माथि माथि जाउँ भने अङ्कुशले तान्छ, केही गर्छु भन्यो भने खुट्टै तानिदिन्छ। युवा जति सबै विदेश, बुढापाका गाउँमा, बाँकी अरू मान्छेहरू आफ्नै आफ्नै तालमा। कुरै नगरौँ, कुरै नगरौँ, कुरै नगरौँ, कुरै नगरौँ। काम भने केही छैन, लखर लखर डुल्छ, यो मनले जे देख्छ उतैतिर भुल्छ। गाउँभरि सबै नेता, म मात्रै जनता, घरमा गृहमन्त्री पनि आफ्नै कानुन हान्छ। कुरै नगरौँ, कुरै नगरौँ, कुरै नगरौँ, कुरै नगरौँ, कुरै नगरौँ।
ए छिटो गर है छोरा, ढिलो हुन्छ।
आएँ आमा आएँ।
ए हाम्रो परिवार मध्येमा हाम्रो भाइ मात्रै डिग्री पास गर्ने भयो, मलाई कस्तो खुसी लागिरहेको छ। भाइ राम्रो काम खोजेर आइज है।
हुन्छ,
होइन, यहाँ नेपालमा जागिर खाएर लागेको ऋण चाहिँ कहिले तिर्छ हौ? म त छक्क पर्छु यो केटाको चाल देखेर पनि।
त्यसो नभन्नुहोस् न, हिँड्ने बेलामा छोरालाई त्यसो भन्नु हुँदैन त, बडो आशीर्वाद पो दिनुपर्छ त छोरालाई।
त्यही त भनेको, अब जाने बेलामा के के नभन्नु न। दिदी आइराख्नु भएको छ, त्यो ऋणकै कुरा चाहिँ कति निकाल्नु भएको? यहाँ मैले दुई चार ठाउँ सिभी दिएको छु, इन्टरभ्यूको लागि बोलाएको छ, आज इन्टरभ्यू दिएर आउँछु म। लु दिदी बस्दै गर्नु ल, म राम्रो हुन्छ, म राम्रो दिएर आउँछु।
ल ल लु, राम्रो इन्टरभ्यू दिएर आइज, परिवारको नाम थाप्नु पर्यो तैँले अब।
हुन्छ।
छोरालाई आशीर्वाद दिनु पर्दैन?
होइन, चिटिक्कै परेर अनि डिग्री पास गर्ने मान्छे कता हो?
होइन, तल इन्टरभ्यू दिने हिँडेको नि म।
ए अनि दिदी घरमै छ?
दिदी घरमै हुनुहुन्छ, घरमै हुनुहुन्छ, जानु जानु, पर्खिराखेको छ तपाईँलाई।
ए हुन्छ हुन्छ, उसो भए लागेँ म।
जानु जानु, हुन्छ हुन्छ, लौ त ल, हजुर जानु जानु।
ल म पनि कहाँ कम छु र हौ, श्रीकृष्ण श्रेष्ठ त। चट्ट रुमाल क्या मालुम कोटको खल्तीमा, चट्ट रुमाल क्या मालुम कोटको खल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा। दाजु म त आएँ नि।
होइन, किन आइसौ फेरि?
अनि हिजो तपाईँले दिनुभएको जिम्मेवार बिर्सिनु भएको?
होइन, मैले तँलाई चाहिँ के चाहिँ जिम्मेवारी दिएँ हौ फेरि?
ए अनि बिर्सिनु भएको भान्जीलाई हिजो घुमाउनु लाने कुरा चौबिसे भाइसँग?
ए साँच्ची हो त नि, बिर्सेछु। लु भान्जी जाऊ न त घुम्दै यो चौबिसेसँग।
अनि जानु र मामा?
जाऊ जाऊ, तिम्रो भाइ पनि जागिर खोज्न गइहाल्यो, अब हामी पनि व्यस्त छौँ।
लु जानु जानु भान्जी, यसो घुमेर आउनु नि हाम्रो गाउँ यसो।
जन्म जन्म जिउला सँगै।
होइन, यिनीहरूको जोडी चाहिँ मिल्छ कि के हो?
खै जोडी त राम्रो देखियो,
त्यही त है, कति रमाइलो जोडी यिनीहरूको,
मिल्छ जस्तो छ।
मिलाउनु पर्छ। चौबिसेको सुँगुर चाहिँ जाने भयो गाँठे।
अनि सोल्टी, गाउँ त निकै परिवर्तन भएको देख्छु त म।
हो नि सोल्टिनी, गाउँठाउँ अहिले निकै परिवर्तन भएको छ हौ।
हजुर। अनि साँच्चै सोल्टी, तपाईँ काम चाहिँ के गर्नुहुन्छ?
सोल्टिनी म त त्यही त हो, तल माथि वरपर ठाकठाक टुकटुक सबै मिलाउने।
अब यो गाउँमा फेरि म भइनँ भने त बर्बादै हुन्छ नि सोल्टिनी।
ए त्यसो पो सोल्टी?
हजुर हो नि। अनि सोल्टिनी अहिलेसम्म बिहे गर्नु भएको छैन है?
छैन नि सोल्टी। अनि तपाईँले चाहिँ?
अब मैले त खै गरेको भन्नु कि नगरेको भन्नु हो सोल्टिनी।
होइन, कस्तो कुरा गर्नुहुन्छ सोल्टी, गरे कि नगरे पो भन्नुहुन्छ। भन्नु चाहिँ के खोज्नु भएको?
अब सर्टकटमा कुरो यसो मिलाएर बुझ्नु नि सोल्टिनी आफैले।
अपुइ सोल्टी,
ओहो,
तपाईँलाई त अनि चराले त पुरै अघि छेरिदिएछ त।
यो साप अलक्षिना चराले लोदर लगायो, यो त राम्रो होइन नि। ठिक्क बिहेको कुरो सोधेको थियो, यतिखेरै कसै कसैले सरापो जस्तो छ हौ। सोल्टिनी
ची सोल्टी,
लु एकैछिन बस्दै गर्नु ल, म यहीँ हो, तुरुन्तै गएर कपडा त फेरेरै आउनु पर्यो।
अनि म एक्लै बस्नु यता सोल्टी?
होइन बस्नु न, म लुगा फेरेर आइहाल्छु। यहाँ कसैले केही गर्यो भने चौबिसेको नाम लिनु नि, चौबिसेको नाम लिने बित्तिकै यहाँनिर थर्र हुन्छ मान्छे।
ए हुन्छ सोल्टी, फेरि छिटै चाँडै आउनुहोस् है।
लु सोल्टिनी बर्बाद भएँ म लुगा फेरेर आइहाल्छु, एकैछिन बस्दै गर्नु है ल।
हस्।
ल
कतिखेर आउनुहुन्छ यो चौबिसे सोल्टी पनि? आज घुमाइ हुँदैन कि के हो, अबेला हुनु आँट्यो जस्तो छ। त्यो त कस्तो चराले हगेको, यसलाई त राम्रो साइड त भन्दैन, के पो हुन आँट्यो आज, के हुने पो हो कि? लोदर त जनाएको छ। ए बल्ल आइपुग्नु भएछ। अनि किन यति ढिलो?
कहाँ ढिलो हुनु नि सोल्टिनी, म त स्पिड आएको नि 120 को रफ्तारमा। सोल्टिनीलाई सम्झेर यस्तो स्पिड आयो कि सोल्टिनी फेरि यहाँनिर अहिले बर्बाद हुन्छ, चराले हगिदिन्छ, बरु लागौँ।
ल हुन्छ सोल्टी, लु जाउँ। आहा सोल्टी, यो गाउँ कति सुन्दर।
सोल्टिनीले यो गाउँमा पाइला टेकेदेखि त त्यो दिनदेखि यो गाउँ यति सुन्दर लाग्छ। तपाईँ पनि फेरि सुन्दरी हुनुहुन्छ नि त।
ए हो र सोल्टी?
हो नि।
होइन होला।
हो, तपाईँको यो मयूरपङ्खे कपाल अनि तपाईँको यो पिपल पाते चिउडा अनि सुनकेश्री ओठ अनि स्याउ जस्तो गालाले त के छ र बयानै गरेर साध्य छैन हो सोल्टिनी।
धन्यवाद सोल्टी,
रमाइलो लागिरहेछ नि।
निकै रमाइलो छ सोल्टी तपाईँको गाउँ। सोल्टी यसरी नहेर्नुहोस् है, हेरेको हेरेको गर्नुहुन्छ, तपाईँको आँखासाँखा निस्किजाला नि, पड्केला नि।
हो र? आँखा पड्केर के भयो र? मन नपड्के भएको नि। आँखा नदेखे पनि हातले छामेरै सोल्टिनीलाई चिनाउला नि, होइन?
हो सोल्टी हो।
सोल्टिनी राति हाँस्नुभयो भने त चन्द्रमै फ्लप खाने रहेछ।
अनि सोल्टी यहीँ बसिराख्ने हो कि अरू ठाउँ पनि डुलाउनु लैजानु हुने?
होइन सोल्टिनी, घुम्नु जानु बाँकी नै छ नि। कहाँ तपाईँको यो त सुरुवात पो त,
ए हो र,
अब अझै तिन चार ठाउँ छ। जाउँ लागौँ।
लु फेरि
लड्नुहुन्छ है सोल्टिनी।
हुन्छ। तपाईँको घर चाहिँ कहाँतिर हो नि?
मेरो घर चाहिँ अलिक पर गएपछि त्यो ठाडो बाटो नछोडिकन उकालै उकालो जानुपर्छ।
हजुर हजुर।
माथि डाँडा टोल गएपछि ठ्याक्कै तपाईँको एउटा बेलबोटे भन्ने ठाउँ आउँछ।
ए
त्यहाँदेखि अलिक पर गएपछि एउटा ढकबहादुर काजी भन्ने छ, हो त्यसको त्यो ठुलो घरले छलिन्छ, पारिपट्टि पर्छ।
हजुर। ए हो र सोल्टी।
हजुर हजुर।
सोल्टी, यो गाउँमा त कति राम्रो साग फल्दो सप्रेर।
हाम्रो गाउँमा हरियो सागपात फलफुल राम्रो हुन्छ नि सोल्टिनी।
हजुर।
कहाँ यो सोल्टी पनि जस्तो पाए त्यस्तो गाउँमा बस्छ र। साथीभाइहरू देख्नुहुन्न सोल्टिनी, बाँदर लडेर ठहरै हुने ठाउँमा बसेर जिन्दगी तहस नहस बनाउनु परेको छ। त्यो हेरेर त यो त स्वर्गीय हो नि हौ सोल्टिनी।
त्यही त, हाम्रो सोल्टी जहाँ पाए त्यस्तै ठाउँमा त कहाँ बस्नुहुन्छ र।
हो नि सोल्टिनी।
अनि सोल्टी, तपाईँले गाई बस्तु पनि पाल्नु भएको छ कि?
सोल्टिनी पनि हो। अब घोडा हात्ती पाल्ने मान्छेले कहाँ तपाईँको गाई बस्तु पालेर बस्नु पाइन्छ हौ।
ए, तपाईँले त घोडा हात्ती पो पाल्नुहुन्छ सोल्टी?
अब हात्ती भनेको याङ, घोडा भनेको चाहिँ मेरो स्कुटी है सोल्टिनी।
हजुर। ए त्यसो पो सोल्टी। सोल्टी पनि कति रेला गर्नुहुन्छ हौ।
हो नि, अब एक्लो मान्छे।
सोल्टी, यहाँ त पसल रहेछ नि, मलाई कस्तो तिर्खा लागिसक्यो, कोक पिउ न।
मलाई त प्यास लागेकै छैन हौ सोल्टिनी।
पैसा तिर्नुपर्छ भनेर म छु त, म तिरिहाल्छु नि सोल्टी।
होइन होइन, सोल्टिनीलाई के को दुःख भनेर नि।
होइन सर, साह्रै तिर्खा लागिसक्यो सोल्टी, चिसो कोक पिउ न हौ।
ए दुःख हुन्छ कि भनेर नि सोल्टिनी।
ए के को दुःख सोल्टी तपाईँ पनि।
हुन्छ हुन्छ, जाउँ त्यसो भए।
लु हिँड्नु सोल्टी।
दिदी चिसो दोडा कोक दिनु।
हजुर भाइ। चिसो त छैन त हौ भाइ, फ्रिज बिग्रेको छ।
ला होइन, फ्रिज नै छैन,
हजुर छैन भाइ।
त्यो घैलामा डुबाएको चिसो भए पनि दिनु न।
हुन्छ, त्यो भए पनि हुन्छ।
सोल्टिनी बस्नु आउनु।
हुन्छ
लु भाइ, चिसो त छैन, अलिअलि उयो छ, सालेर खानु है।
हुन्छ हस्।
लु thank you.
Wallet बोक्नु बिर्सेर बर्बादै भयो नि हौ सोल्टिनी। वालेटभरि पैसा थियो, हिँड्ने बेलामा त कहाँ राखे राखे बिर्सिहालेछु।
भइहाल्छ नि सोल्टी। अनि साँच्चै सोल्टी, तपाईँ त मलाई एउटा नेपालको एउटा हिरो जस्तै देखिनुहुन्छ हौ। त्यो श्रेष्ठ छ नि, नामै याद भएको छैन हौ, के श्रेष्ठ पो थियो?
ए मलाई थाहा भयो,
हजुर भन्नुहोस् त।
श्रीकृष्ण श्रेष्ठ।
हो, तपाईँ त्यस्तै देखिनुहुन्छ सोल्टी।
सबैले मलाई त्यसै भन्छन् हौ। तपाईँलाई पनि त्यो इन्डियाको एउटा हिरोनी छ नि, हिरोनी जस्तो जस्तो देखिनुहुन्छ हौ।
को चाहिँ रहेछ?
अँ याद आयो, भारती सिंह।
ए सोल्टी पनि। अनि मलाई पनि साथीभाइले त्यस्तै त्यस्तै भन्छ।
त्यस्तै हुनुहुन्छ नि त तपाईँ पनि।
हजुर।
सोल्टिनीलाई ठ्याक्कै क्या हेर्ने बित्तिकै भारती सिंहको याद आइहाल्यो।
ए हो र सोल्टी। लु त सोल्टी, चियर्स गरौँ है। लु चियर्स सोल्टी। कस्तो बल्ल घाँटी भिजेर कस्तो सन्चो भयो मलाई त।
मलाई पनि आज त नि धेरै प्यास लागेको थियो।
अनि अघिसम्म त सोल्टीले मलाई त तिर्खै लागेको छैन भन्नुहुँदै थियो त।
त्यो त अघि हो नि त, अहिले त प्यास लागिरहेछ नि।
सोल्टी पनि लास्टै बिर्सिनु हुँदो रहेछ, कहिले पर्स बिर्सिनुहुन्छ, कहिले तिर्खा लागेकै थाहा नपाउने।
सोल्टिनी तनाव र टेन्सनले त्यस्तो बनाउँदो रहेछ हौ। सोल्टिनीलाई भेटेदेखि नि मलाई खास भोक प्यास निद केही लाग्दैन हौ।
ए हो र सोल्टी।
सेवा दाजु।
ओ सेवा र चौबिसे भाइ, अनि कता हिँड्ने हो?
ए यसो बाटै बाटो त्यहाँ परतिरसम्म यसो घुमेर आउँ कि भनेर नि दाजु।
ए हो र, अनि उहाँ नानी त नौलो नौलो पो देख्छु त, को पो?
बुहारी हौ तपाईँको।
अरे बुहारी रे, अनि लोजी मलाई भेटिनस्?
ह्यात तेरिका, मैले बिहे गरेर ल्याएको बुहारी होइन क्या, तपाईँको छोराले ल्याएको बुहारीको दिदी होइन हो, कुमाक्लाको आफ्नै भान्जी पो त हो।
अनि
सेवारो दाजु।
सेवार बुहारी नै पो रहेछ त्यसो भने त। अनि बुहारी चाहिँ कताबाट नि फेरि?
मेरो खास घर चाहिँ ताप्लेजुङ हो दाजु, तर अहिले चाहिँ म इन्डियामा बसोबास गरेर चाहिँ त्यहीँदेखि आउँदै गरेको।
ए लु, बुहारी नै पो पर्नु भएछ त। लु
हस् त दाजु, हामी अलिक हतार पनि छौँ, यसो त्यहाँ परसम्म गएर यसो सोल्टिनीलाई घुमाएर फर्किनु पर्यो भनेको।
हुन्छ हुन्छ हुन्छ, सेवारो सेवारो
सेवारो।
सेवारो है, ल लागे।
सेवारो, लु राम्रो घुम्नु, इन्जोय गर्नु।
ल हस् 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 दाजु। ल
ल। अरे अब मैले त के के पो सोचेछु हो तेरि। ल।
आहा, कति शीतल मौसममा सोल्टी।
यहाँ त नि सोल्टिनी त्यो हिमालको चिसो हावा ताप्लेजुङ इलाम हुँदै यसो दमकबाट घुमेर आएर नि यहाँको गाउँलेहरूलाई स्पर्श गरेर फेरि तपाईँको धनकुटा हिले हुँदै उतै फर्किन्छ नि।
ए हिँडेर जान्छ कि सोल्टी बसमा चढेर जान्छ हौ?
सोल्टिनी पनि कहाँ बसमा जानु, हावाको बेगमा जान्छ नि सोल्टिनी।
ए हो र सोल्टी,
अनि सोल्टिनी तपाईँलाई धेरै रमाइलो लाग्यो है हाम्रो गाउँ।
साह्रै रमाइलो सोल्टी, तपाईँ जस्तै रहेछ तपाईँको गाउँ पनि।
झन् तपाईँको त बयान गरेर साध्य छैन नि हो सोल्टिनी। के साह्रो हँसिली खुसीले हो सोल्टिनी। तपाईँ हाँस्दा त नि म त चन्द्रमामा पुगे जस्तो लाग्छ।
सोल्टी पनि के साह्रो रेला गर्नुहुन्छ हौ। लु सोल्टी, अब अबेला पनि भइसक्यो, जाउँ ल।
जाउँ जाउँ सोल्टिनी।
अब जोडीले भएको भए अलिकति केही हुन्थ्यो कि, त्यो पनि विदेश गइगयो। अरे दाजु, अनि चौबिस होइन त्यो परको
तपाईँलाई हाम्रो गाउँ रमाइलो लाग्यो कि तपाईँकै गाउँ दार्जिलिङ रमाइलो छ हौ?
दार्जिलिङ आफ्नै प्रकारको राम्रो छ सोल्टी, तपाईँको गाउँ अलग्गै प्रकारको रमाइलो छ।
हजुर हजुर।
ए हो त नि।
केटी लिएर हिँडिरहेछ त। अनि यो मान्छेले त नयाँ नयाँ केटी लिँदै हिँड्छ त हौ। यार यार आफू सुक्को यार, आजसम्म एउटाले आँखाले हेरेको छैन। चौबिसे त के हो यार, बनी बनी केटी लिएर हिँडिरहेछ त दाइ। ओ हल्लिएको हेर न। आमा
अरे
अरे
ओइ चौबिसे, होइन यो नानी चाहिँ को हो?
ए उहाँ नयाँ सोल्टिनी हौ।
सोल्टिनी? अनि कहाँबाट आउनुभएको?
उहाँ उता दार्जिलिङबाट आउनुभएको हौ दाजु।
दार्जिलिङबाट? अनि कसकोमा आउनुभएको हौ?
त्यो कुमाक्लाको साक्षी आफ्नै भान्जी हो नि त।
ए
ए कुमाक्लाले छ त भन्थ्यो।
ए उहीँ हो?
हो त नि।
हजुर सेवारो।
ए सेवारो सेवारो। कहिले आउनुभएको अन्त?
म आएको 2-3 दिन भयो।
ए ठिक छ ठिक छ। हाम्रो चौबिसेले जे होस् हाम्रो गाउँ घुमाउँदैछ होइन त?
हजुर, यहाँ चौबिसे सोल्टीले घुमाउनु हुँदैछ नि।
ल ल ल ल ल, राम्रो घुम्नु है।
ल चौबिसे दाइ राम्रो घुमाउनु है पाहुनालाई।
ल
ल त दाजु लाग्यो है।
ल ल ल, हुन्छ ल।
ल ल हस्।
ल हुन्छ त, जानु पर्यो।
होइन के हो, चौबिसेले त केटी त देख्नै हुँदैन दाजु, घुमाउनु लगिहाल्छ त हौ। मलाई पनि
माथि माथि जाउँ भने अङ्कुशले तान्छ, केही गर्छु भन्यो भने खुट्टै तानिदिन्छ। युवा जति सबै विदेश, बुढापाका गाउँमा, बाँकी अरू मान्छेहरू आफ्नै आफ्नै तालमा। कुरै नगरूम, कुरै नगरूम, कुरै नगरूम, यो मनले जे देख्छ उतैतिर भुल्छ। गाउँभरि सबै नेता म मात्रै जनता, घरमा गृहमन्त्री पनि आफ्नै कानुन हान्छ। कुरै नगरूम,